आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो कार्यक्रम हरेक मङ्गलबार बेलुका 11 बजे र बुधबार बिहान 8:30 बजे म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 मार्फत प्रसारण हुन्छ। यसको अलावा तपाईँहरूले हामीलाई सामाजिक सञ्जालहरू जस्तै फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा अवलोकन गर्दै आइराख्नु भएको छ। तपाईँले युट्युबमा गएर खुल्ला विचार लेख्नुभयो भने पनि हाम्रा हरेक एपिसोडहरू आउँछ। तपाईँले एपिसोड 1 देखि अहिलेसम्मका एपिसोडहरू अवलोकन गर्न सक्नुहुन्छ। यसरी नै हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभयो भने त स्वतः नोटिफिकेसन पाउनुहुन्छ र तपाईँलाई थाहा हुन्छ कि खुला विचार प्रसारण भइसकेछ भनेर तपाईँले सोझै थाहा पाउनुहुन्छ अनि हाम्रो च्यानललाई अथवा हाम्रो कार्यक्रमलाई तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। www.manchesterpublictv.org गरिसके पछाडि तपाईँहरूले त्यहाँ च्यानल 23 आउँछ। च्यानल 23 मा क्लिक गर्नुभयो भने खुला विचार कार्यक्रमलाई अवलोकन गर्न सक्नुहुन्छ। आज भने मसँग समर छुट्टी छ। यो समर छुट्टीमा हाम्रा भाइ बहिनीहरूले के गर्नु पर्थ्यो अथवा खास स्कुलमा के कस्ता समस्याहरू देखिँदैछन्, खास गरेर हेर्ने हो भने भर्खर पुनर्वास भएर आइसके पछाडि अभिभावकहरू न यहाँको भाषा अथवा न यहाँको रहनसहन बुझेका हुन्छन् अनि अन्यलमा पर्छन्। आफ्नो बालबच्चालाई स्कुलसम्म कसरी पुर्याउने अथवा स्कुलमा के कस्ता प्रगतिहरू हुँदैछ कसरी बुझ्ने, नेपालतिर अथवा हामी हुर्केको ठाउँतिर जाने हो भने सहजै रूपमा त्यहाँका प्रधान अध्यापकदेखि लिएर गएर स्कुलका जोसुकै कर्मचारीसँग पनि आफ्नो भाषामा कुराकानी गर्न सक्थ्यौँ। तर यहाँ परिस्थिति भिन्न छ। जब मेरो भाषै छैन भने मैले उहाँ गएर खास कुराकानी गर्न सक्दिनँ। तर हरेक स्कुलले एकजना स्कुल लिएजन भनेर राखेको हुन्छ, जसले तपाईँ हामीले बोल्ने भाषा बोल्नुहुन्छ र तपाईँ हामीलाई सहयोग गर्नुहुन्छ। उहाँहरूको खास काम चाहिँ के हो र हाम्रा भाइ बहिनीहरूको उहाँहरूले के कस्ता समस्याहरू देख्नु भएको छ त भन्ने विषयमा बहस केन्द्रित रहनेछ। र सो बहस गर्नका निम्ति मसँग म्यान्चेस्टर स्कुल डिस्ट्रिक्टका स्कुल लिएजन हुनुहुन्छ टिका सुवेदी, जसको मैले परिचय दिइरहनु पर्दैन। कारितास नेपालदेखि भुटानदेखि कारितास नेपाल हुँदै हुँदै अमेरिकामा आएर उहाँले स्कुलकै क्षेत्रमा काम गरिराख्नु भएको छ। ESL भनेको के हो र फर्मल स्कुल अथवा नन फर्मल स्कुल के हो, यसको विज्ञ हुनुहुन्छ उहाँ। मैले उहाँको धेरै परिचय दिइरहनु पर्दैन, कारण तपाईँ हामी सबैलाई थाहा छ यो एउटा टिका सुवेदी भनेको लगभग ब्रान्ड जस्तै जस्तै नै बनिसकेको छ म्यान्चेस्टर न्यू ह्याम्पसायरको लागि। म उनै सुवेदीलाई आज मेरो स्टुडियोमा स्वागत गर्न गइरहेको छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद श्याम।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रै छ।
स्कुल छुट्टी छ, नानीहरूसँग पनि खास हेलमेल गर्नु परेको छैन, कसरी दिन बिताउँदै हुनुहुन्छ?
भर्खरै हिजो अस्ति जुन 15 तारिकदेखि समरको बिदा सुरु भयो म्यान्चेस्टर स्कुल डिस्ट्रिक्टको। अब के हुन्छ भने यो म विशेष हाम्रो ELL पपुलेसनसँग सम्बन्धित भएको नाताले गर्दाखेरि मेरो प्राय कुनै दिन पनि छुट्टी चाहिँ हुँदैन। कुनै न कुनै काम गरिराखेकै हुन्छु म। कसैको फोन कल आउँछ, कसैको रेजिस्ट्रेसन भएको हुन्छ, कोही बसै सरेर जाने उनीहरूको फोन कल आउँछ, के गरौँ सर भनेर सोध्नुहुन्छ, कोही बसै सरेर यो स्टेटमा आउने उहाँहरूको बच्चा कसरी स्कुल आउने भन्ने अब कुनै न कुनै हिसाबले मेरो बारेमा सुन्नुहुन्छ, थाहा पाउनुहुन्छ र कल गर्नुहुन्छ। र मेरो प्रत्येक दिन म काम चाहिँ गरेको छु, तर स्कुल चाहिँ बिदा नै हो खासमा, र
स्कुल बिदा भए पनि काम चाहिँ गरिराख्नु भएको छ।
काम चाहिँ गरिराखेको छु।
बेला बेला त वाक्क लाग्दैन बिदामा पनि काम गर्नु पर्यो भने जस्तो?
कस्तो हुन्छ भने वाक्क लाग्दैन पनि, किनभने अब मैले एक दुई दिन काम गरेर यो कस्तो काम रहेछ भनेर टेस्ट गरेको काम होइन यो। मैले यहाँ यो म्यान्चेस्टर न्यू ह्याम्पसायर आएर बसिन्देरदेखि म यही काम गरिराखेको छु। मलाई राम्रो लाग्छ कसैको दुःख आफूद्वारा सुल्झाउन सकिन्छ भने त्यसमा वाक्क मान्नुपर्ने कुरो पनि छैन। फेरि अब मसँग मलाई कल गरेर हेल्प माग्ने भनेका प्राय भाइ बहिनीहरू भए, प्राय पेरेन्ट्सहरू भए, प्राय आफ्नै दाजुभाइहरू भए, उनीहरूलाई त्यो सहयोग चाहिएको हिसाबले नै मलाई फोन गरेका हुन्छन् अथवा सम्पर्क गरेका हुन्छन्। सहयोग गर्दा खासै वाक्क चाहिँ लाग्दैन मलाई। कहिलेकाहीँ वाक्कको कुरा गर्नुभयो थपिहाल्नु पऱ्यो।
जस्तै तपाईँले त्यो
कहिलेकाहीँ चाहिँ कस्तो वाक्क लाग्ने क्षण चाहिँ कस्तो हुन्छ भने राति भनौँ 4 बजी बिहान सुतिराखिएको हुन्छ होइन, फोन आइदिन्छ के, अन्त सर आज स्कुल लाग्छ लाग्दैन, अब यो कुराहरूले चाहिँ वाक्क लाग्छ।
हजुर, जस्तै त्यो पनि अब हिउँ परेको छ अथवा चाहिँ बर्सातको समय छ भने त त्यो नलाग्ला, तर पनि हरेक दिन त्यस्तो भयो भने चाहिँ अथवा लेट नाइट कलहरू आयो भने चाहिँ अलिक वाक्क लागे जस्तो हुन्छ।
हो, हरेक दिन हुने कुरो होइन। हो, हरेक दिन त हुँदैन, प्रायः यो हाम्रो स्टेटमा धेरै हिउँ परेको कारणले प्रायः हिउँ परेको बेला चाहिँ यस्तो चाहिँ हुन्छ।
हजुर हजुर, त्यो बेला चाहिँ अलि तनाव हुन्छ बेला बेला।
हो।
जस्तै तपाईँले अघि एउटा त्यो जुन आनन्दपनको कुरो गर्दै हुनुहुन्थ्यो नि, तपाईँ त ESL को पनि एउटा प्रख्यात शिक्षक होइन, सबैको मन मस्तिष्कमा बस्न सफल हुनुभएको टिचर। अभिभावकहरूलाई अहिले खासै ESL class तपाईँले खासै सञ्चालन गरिराख्नु भएको पनि छैन, मिस गर्नुहुन्छ उहाँहरूलाई?
कस्तो छ भने म त्यस्तो ठुलो प्रख्यात मान्छे चाहिँ होइन, होइन, धन्यवाद त्यो भनिदिनु भयो। कस्तो भने अब मलाई रुचाउनुहुन्छ, मैले पढाएको मलाई रुचाउनुहुन्छ, राम्रो पढायो यसले भनिदिनुहुन्छ, अब त्यसैमा म खुसी लिन्छु। अब राम्रो पढाए पनि नपढाए पनि आफ्नै ठाउँमा छ होइन, तर धेरैजनाले मन पराइदिनुहुन्छ मैले पढाएको। भएन हाम्रै भुटानी दाजुभाइ दिदीबहिनीले मात्रै नभएर म सारा देश देश संसारभरिकै मान्छेहरूलाई पनि पढाउँछु यो भन्नाले ESL चाहिँ भनौँ न।
त्यही त मैले तपाईँलाई चाहिँ समग्रमा ESL क्लासको कुरो गर्दै थिएँ।
हजुर
जति पनि अङ्ग्रेजी भाषा सिक्न आउनुहुन्छ चाहे जुनसुकै राज्यबाट होस्, हरेक विद्यार्थीहरूको मुखमा चाहिँ टिका सुवेदीको नाम चाहिँ उहाँहरूले उच्चारण गरेर के छ त्यसको रास चाहिँ मलाई बताइदिनुहोस् न।
हजुर, त्यस्तो केही पनि होइन। अब हुनसक्छ म पनि त्यस्तै समाजबाट आएको, त्यही ब्याकग्राउन्डबाट आएको, त्यस्तै दुःखहरू झेलेर आएको होइन, त्यही हिसाबले त्यस्तै वातावरणमा हुर्किएको हुनाले उहाँहरूको कुरा मैले छिटो बुझेर छिटो उहाँहरूको प्रश्नको उत्तर दिन सक्छु होला, अथवा उहाँहरूको दुःख मैले छिटो बुझिदिन सक्छु होला। त्यही हिसाबले अब कतिजनाले मन पराउनुहुन्छ होला। अब यो फुर्के जस्तो हुन्छ मन पराउनुहुन्छ भनेर होइन, मन पराउनुहुन्छ होला। अब मलाई त कसैले
अवश्य मन पराउनुहुन्छ, त्यो भएर हामी कुरा गर्दैछौँ होइन।
अब त्यसका लागि अब उहाँहरूको बडापन पनि हुनसक्छ मलाई मन पराइदिएकोमा।
जस्तै नि अभिभावकहरूसँग र बालबच्चाहरूसँग काम गर्दाखेरि कस्तो फरक पाइँदो रहेछ?
फरक छ, धेरै फरक छ। अभिभावकहरूसँग काम गर्दाखेरि क्लासमा हुने डिस्टर्बेन्सको केही चिन्ता लिनु पर्दैन। उहाँहरू बस्नुहुन्छ, बुझे पनि सुन्नुहुन्छ, नबुझे पनि सुन्नुहुन्छ, नबुझेका कुरा कहिलेकाहीँ सोध्नुहुन्छ होइन। त्यो एक खालको आनन्द छ। अब डिसिप्लिनरी हिसाबले त्यो अप्ठ्यारै छैन, तर उहाँहरूलाई बुझाउन चाहिँ अलिकति कोसिस चाहिँ गर्नुपर्छ। अब भाइ बहिनीहरूसँग डिल गर्ने भनेको अब यो देशमा आइसकेपछि सबैजनालाई आफ्नो अधिकार, आफ्नो राइट्स के हो, के गर्न सकिन्छ, कसले के गर्न सक्छ, सबै कुरा थाहा भएको हुनाले अलिकति डिसिप्लिनरी कुराहरू त्यहाँ हुन्छ नै हुन्छन् होइन, तर अब भाइ बहिनीहरूले छिटो टिप्छन्।
म त्यो विषयमा एकैछिनमा आउँछु, तर तपाईँहरूले चाहिँ यहाँ आइसकेपछि भाइ बहिनीहरूलाई सबै कुरो थाहा हुन्छ भन्दै गर्दाखेरि हाम्रो भुटानी अथवा नेपाली भाषी भाइ बहिनीहरूको खास समस्या चाहिँ तपाईँले के के देख्नु भएको छ? जस्तै यो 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 समस्या चाहिँ देखाएको छु भनेर पोइन्ट आउट गर्न मिल्छ जेनरलमा?
अब हाम्रो भाइ बहिनीहरू उहाँबाट यहाँ आइसकेपछि पहिलो 2-3 महिना चाहिँ साह्रै मजाले क्लासमा ध्यान दिएर सुनेका हुन्छन् होइन। अब के हुन्छ भने अब जुन ठाउँमा गए त्यही ठाउँ अनुसारको वातावरणमा बिज्नु त परि नै हाल्यो।
हजुर,
अनि बिस्तारै के हुन्छ भने यहाँको जुन त्यो फ्रिडम हुन्छ, अब जस्तै भनौँ न हाम्रो उहाँको शरणार्थी शिविरको स्कुलहरू अलिकति स्ट्रिक्ट नै थियो, स्ट्रिक्ट वातावरणमा पढेका थिए। अब त्यो चाहिँ यहाँनिर हुँदैन। अब यहाँनिर शिक्षक शिक्षिकाहरूले धेरै माया गरेर पढाउनुहुन्छ। कहिलेकाहीँ त्यो मायाले हाम्रा भाइ बहिनीहरू पलापिन्छन् र
नेपालीमा उखान छ नि, टाउकामा टेक्ने भन्ने।
कहिलेकाहीँ त्यस्तो हुन्छ। अब सबैमा त नहोला, कसै कसैमा त्यो हुन्छ र सजिलैसँग सिक्ने कुरालाई पनि अलिक लामो समय लाग्न सक्छ क्या, त्यो समस्या हो। अब अर्को समस्या भनेको कस्तो छ भने यो एकदम इम्पोर्टेन्ट, हाम्रा भाइ बहिनीहरू रिडिङ गर्न पटक्कै रुचाउँदैनन्। अब कति रिडिङ गर्न रुचाउने भाइ बहिनीहरूलाई नजाओस् यो होइन, तर समग्रमा जेनरल रूपमा हेर्दाखेरि रिडिङ गर्ने हेबिट न भाइ बहिनीमा रहेछ न हामी प्यारेन्ट्समै रहेछ क्या। अनि जति विद्यार्थी भाइ बहिनीहरूले रिड गर्नु सक्यो, जति किताब पढ्यो त्यति दिमाग बढ्ने हो, त्यति आफ्नो भन्नाले ज्ञान फराकिलो भएर जाने हो। र यो चाहिँ अब उहाँ क्याम्पमा हुँदा पनि अब बुकको अभाव थियो, त्यो त रिडिङ हुने कुरै भएन। अब जस्तै भुटानदेखि आइयो, भुटानमा पनि त्यति महत्त्व थाहा पाइएन।
म तपाईँलाई एकैछिन यहाँ रोक्न चाहन्छु। जस्तै तपाईँले रिडिङ भन्दै गर्दाखेरि चाहिँ सिलेबसभन्दा पनि बाहिर अरू ज्ञानवर्धक पुस्तकहरू अध्ययन गर्ने कुरा चाहिँ गर्दै हुनुहुन्छ तपाईँ।
एक्ज्याक्टली, त्यही भन्न खोजेको। सिलेबसका किताबहरू त खासै यहाँ हुँदै हुँदैनन्, प्राय अनलाइनबाट टिचरहरूले निकाल्नुहुन्छ, पढाउनुहुन्छ, खासै किताब दिइँदैन, एउटा सानो ट्याब्लेट दिइन्छ, त्यहीद्वारा पढ्छन् भाइ बहिनीहरूले। तर अब बाहिरी ज्ञान जान्नका लागि त फाल्टु किताब पढ्नु जरुरी छ।
यसरी बुझौँ न हामी, जस्तै म चाहिँ भर्खर अमेरिका आएको छु, भर्खर पुनर्वास भएको छु, अथवा चाहिँ नि मलाई चाहिँ यहाँको स्कुल सिस्टमको म धेरै लामो समय यहाँ बसेँ नि, स्कुल सिस्टम मलाई खासै थाहा छैन, अनि पुस्तकहरू कहाँ गएर ल्याउने अथवा कसरी अध्ययन गर्ने भन्ने कुरो नै थाहा छैन भने मलाई सबैभन्दा सजिलो स्रोत चाहिँ कहाँ हुनसक्छ?
सजिलो स्रोत त्यही हो, म लिएजनको काम गर्छु होइन, एउटा भन्नाले झट्टै आउने स्रोत मै भइहालेँ। अब जो कोही पनि नयाँ अभिभावकहरू आउनुहुन्छ, नयाँ भाइ बहिनीहरू यहाँ आउनुहुन्छ, उहाँहरूले स्कुल जाने प्रक्रिया के हो त भन्दाखेरि उहाँहरूलाई एनरोलमेन्ट गराउनेदेखि लिएर स्कुलमा भर्ना गराउनेदेखि लिएर टिचरहरूसँग भेटाएर स्कुलको टुर दिने काम मेरो। अब मैले भेटाउँदा के हुन्छ भने एउटा ओरिएन्टेसन, सानो ओरिएन्टेसन गर्छु। अब ओरिएन्टेसनमा प्रायः यी कुराहरू कभर गरेको हुन्छ। केही दुःख परे भन्नुहोला, स्कुल बारेमा केही जान्न इच्छुक भए सम्पर्क गर्नुहोला, म जतिखेर पनि तपाईँहरूलाई चाहिँ हेल्प गर्न सहयोग छु भन्ने काम मेरो हुन्छ। अनि अर्को कुरा के हुन्छ भने सुरुमा आउने भाइ बहिनीहरूलाई प्राय मैले एउटा झोला बुक्सहरू दिने गरेको छ। मैले नदिए पनि स्कुलबाट मागेर भए पनि दिने गरेको छ। अनि सुरुवात त त्यहीँबाट नै भइहाल्यो।
के हुन्छ त्यो झोलाभित्र चाहिँ?
खासै ठुलो कुरो त केही हुँदैन, एउटा सानो ब्याकप्याक हुन्छ, अब छैन होला पहिला आएको मान्छे केही हुँदैन भन्ने हिसाबले दिएको हुन्छ। अनि दुई चारवटा किताब हुन्छन्, पेन्सिल, क्रेयन्स र नोटबुक्सहरू हुन्छन्, सामान्य सधैँ चाहिने कुराहरू हुन्छन्।
त्यसो हुँदा तपाईँ हामीले जस्तै तपाईँसँग गइसके पछाडि अझै धेरै मलाई अध्ययन गर्न मन छ अथवा रुचि छ अथवा मेरो घरमा कम्प्युटर ट्याब्लेटहरू केही पनि छैन भनेदेखि म चाहिँ लाइब्रेरीमा पनि जान सक्छु होइन?
अब लाइब्रेरीमा जान सकिन्छ। अब
लाइब्रेरीको प्रक्रिया कस्तो हुन्छ अलिकति बताइदिनुहोस् न।
सजिलो लाइब्रेरीको प्रक्रिया के हुन्छ भने अब भाइ बहिनीहरू चिल्ड्रेन जो हुनुहुन्छ 18 वर्षदेखि उँधोका छन् भने अभिभावक लिएर जानु पर्यो। अभिभावकको नाममा चाहिँ लाइब्रेरी कार्ड बनाउन सकिन्छ। अनि लाइब्रेरी कार्ड बनाइसकेपछि अब त्यहाँबाट चाहिँ सर्टन टाइम दिएको हुन्छ, यति दिन चाहिँ एउटा बुक लगेर पढ्न पाइन्छ अथवा सिडी लगेर हेर्न पाइन्छ भन्ने हुन्छ। त्यो समयभित्रमा लगेर पढेर हेरेर फर्काइयो भने अब त्यसको पर्दैन, जो कोही पनि जान सकिन्छ।
विद्यार्थी नै हुनु पर्यो त्यहाँ जान चाहिँ,
जो कोही अब 2 वर्षको बच्चालाई पनि लान सकिन्छ अभिभावकको साथमा, अथवा जति नै वृद्ध भए पनि जान चाहिँ सकिन्छ।
अथवा 75 वर्षको अभिभावक पनि। मैले तपाईँबाट यहाँ बुझ्न खोजेको चाहिँ के थियो भने म स्टुडेन्टै हुनुपर्छ भन्ने चाहिँ होइन, चाहे जोसुकै भए पनि मलाई अध्ययन अध्यापन गर्न मन छ अथवा मेरो चाहिँ टिभीमा हेरेर म कुनै कुरा सिक्न चाहन्छु भने त्यहाँबाट हामी सिडी ल्याउन सक्छौँ, तर सिडी चाहिँ फर्काउनु पर्यो।
मजाले फर्काउनु पर्यो, अथवा सानो एउटा पेनल्टीको रूपमा थोरै रकम तिर्नुपर्छ ढिलो हुँदा अथवा हराउँदा होइन, नभए सित्तैमा ल्याएर फर्काउन चाहिँ पाइयो।
हामी स्कुलमा देखिने समस्याको कुराकानी गर्दैथ्यौँ। केही दिन अगाडि, लगभग 2-3 दिन अगाडि बुलिङकै कारण एकजना छात्राले आत्महत्यासम्म गर्न बाध्य भइन्। न्यू ह्याम्पसायरको यो विद्यमान घटना हो।
छ।
हाम्रो भाइ बहिनीहरूमा चाहिँ यो कस्तो छ समस्या?
अब यस्तो छ, जस्तै बुलिङ भनेर एक्ज्याक्टली सबै भाइ बहिनीहरूले बुझेको पनि छैन एउटा कुरो होइन, कतिजनाले बुझेका पनि छन्। तर कस्तो हुन्छ भने यसले चाहिँ हाम्रा भाइ बहिनीलाई एटलिस्ट डाइरेक्टली असर गरेको छैन अहिलेसम्म। अब हाम्रा भाइ बहिनी भन्नाले जो भाइ बहिनीहरूसँग चाहिँ म प्रत्यक्ष रूपमा दिनका दिन काम गर्छु होइन, सानातिना घटनाहरू आउँछन्, यसले यसो भन्यो, उसले यसो भन्यो, अथवा गाडीबाट ओर्लिँदा ओर्लिँदा यसले हान्यो भन्ने हुन्छ। अब उनीहरू पनि फर्काउँछन्, कम त छैनन् कोही पनि होइन। तर त्यसरी
उनीहरूले फर्काउँछन् भन्दा नि केही समय अगाडि वेस्ट हाई स्कुलमा चाहिँ नेपाली भाषी भाइ बहिनीहरूले चाहिँ अन्य भाषी भाइ बहिनीहरूसँग चाहिँ निकै झगडा गरेको, उनीहरूले पिटिदिएको घल्लाहरू नै आएको थियो। त्यसलाई निर्मूल गर्न चाहिँ तपाईँको भूमिका के हुन्छ?
कति हुन्छ, कस्तो हुन्छ भने पहिला मलाई भन्दा पनि प्यारेन्ट्सहरूलाई सम्पर्क गर्ने हो। अब प्यारेन्ट्सहरूलाई सम्पर्क गर्दाखेरि जहिले सुकै म एभाइलेबल नभएको खण्डमा स्कुलले आफ्नै हिसाबले सोर्स मिलाएर चाहिँ त्यो सुल्झाउने कुरा गर्छ। र कहिलेकाहीँ अब मेरो फुर्सद छ अथवा म काममा बिजी छुइनँ र मैले फोन गर्ने बित्तिकै उठाएँ भने मलाई बोलाएर मलाई यसो एउटा दोभाषेको रूपमा बिचमा राखेर चाहिँ कुनै रायहरू लिएर चाहिँ कतिवटा कुराहरू मिलाउन चाहिँ मिलाउँछन्।
के हुन्छ उहाँ शिविरमा जस्तो प्रतिनिधि सेक्टर हेडहरू बसेर अथवा चाहिँ पञ्चायत बसेर मिलाउने जस्तो यहाँ पनि फाटाफुट्टा त्यस्ता कुराहरू मिलाउन मिल्छ?
त्यस्तो भन्दा पनि कस्तो हुन्छ भने अब स्कुलको एउटा कानुन हुन्छ, अब के अरे यो देशै कानुनले चलेको देश होइन, प्रत्येक क्षेत्रमा प्रत्येक ठाउँमा चाहिँ कानुनले चलेको हुन्छ। अब स्कुलका आफ्नै नीति नियमहरू छन्, त्यो नीति नियममा कस्तो खालको गल्ती हो, कस्तो खालको अफेन्स हो अथवा कस्तो खालको चाहिँ मिस्टेक गरेको छ त्यो भाइ बहिनीले, मेजर माइनर के हो, त्यो हिसाबले चाहिँ मिलाउन खोज्छन् खासमा।
कुनै मलाई त्यस्तो समस्या पर्यो भने तपाईँहरूको त पक्का पनि आवाज सुनिन्छ भनेर मैले तपाईँलाई सम्पर्क गरेँ भने राहत चाहिँ अवश्य मिल्छ।
भन्नाले अब डिसिजन बनाउने त म होइन, सम्बन्धित ठाउँमा लगेर यस्तो भएको छ है भनिदिने कमन
मैले तपाईँबाट अझै धेरै बुझ्न चाहिँ यसरी खोज्दैछु, जस्तै मेरो छोरो अथवा मेरो छोरी अथवा मेरो भाइ बहिनी कोही पनि बुलिङको चाहिँ भिक्टिम भइरहेको छ होइन, ऊ चाहिँ एकदम धेरै समस्याबाट ग्रसित छ भने चाहिँ र मलाई यदि भाषागत समस्या छ भने मैले स्कुल लिजनकोमा गएर चाहिँ सम्पर्क गर्न सक्छु।
मजाले सक्नुहुन्छ। मजा।
त्यसो भन्दै गर्दाखेरि school counsellor, community health worker र तपाईँहरूको भूमिकामा चाहिँ के फरक छ त?
मैले खासै कम्युनिटी हेल्थ वर्करको रोल राम्ररी बुझेको छुइनँ होइन।
खैर, स्कुल काउन्सिलर र तपाईँहरूको चाहिँ के फरक हुन्छ?
अब स्कुल काउन्सिलर भनेको स्कुल काउन्सिलर सबै भाइ बहिनीका लागि हुन्छन्, सबै स्कुले छात्र छात्राका लागि हुन्छ स्कुल काउन्सिलर भनेको। अब म लिएजन भनेको प्राय इएल पपुलेसन, त्यहाँ पनि अझ नेपालीपट्टि चाहिँ मेरो रोल हुन्छ होइन। जब कुनै एउटा समस्या आउँछ स्कुलमा, कुनै कसैको प्रब्लम आउँछ स्कुलमा, जो नेपाली भाषा बोलिन्छ, पहिलो मलाई सम्पर्क गर्छन् स्कुलले। अब प्रिन्सिपलले होस्, काउन्सिलरले होस्, सोसियल वर्करले होस् अथवा क्लास टिचरले होस्, म एभाइलेबल छु स्कुल डिस्ट्रिक्टमा, त्यो कारणले मलाई सम्पर्क गर्छन् होइन। अनि त्यहाँदेखि अब कस्तो कस्तो रोल मेरो हुन्छ भने, जस्तै अभिभावकले चाहिँ अङ्ग्रेजी राम्ररी बोल्न सक्नुहुन्छ, मेरो आवश्यक पर्दैन त्यहाँ भने म स्कुललाई भनिदिन्छु, डाइरेक्टली प्यारेन्टसँग गफ गर्नुहुन्छ। र यदि मेरो आवश्यक छ कि छैन भनेर अभिभावकलाई सोध्छु पनि म होइन। अनि उहाँहरूले तपाईँ बसिदिनुहोस् अथवा तपाईँ आइदिनुहोस् भन्ने हुनुभयो भने चाहिँ अनि म त्यो हिसाबले चाहिँ एउटा बिचको रोल खेल्न सक्छु त्यहाँनिर, एउटा लिएजनको रोल त्यहाँ प्रष्ट रूपले आउँछ।
हामी अघि बुलिङको कुरा गर्दै गर्दा थोरै प्रसङ्ग मोड्नु पर्ने भयो, म पुनः त्यहीँ आउन चाहन्छु। खास तपाईँले कतिपय हाम्रो भाइ बहिनीलाई बुलिङ भनेकै के हो थाहा छैन भन्दै हुनुहुन्थ्यो, खास बुलिङ भनेको चाहिँ के रहेछ?
धेरै भाइ बहिनी के हुन्छ भने, जस्तै मैले मानिलिउँ मैले तपाईँलाई चाहिँ तपाईँको एउटा कुनै निकनेम लिएर, साधारण कुरो है यो, तपाईँको निकनेम लिएर चाहिँ मैले छिनछिनमै त्यो नाम उच्चारण गरिराखेँ भने एउटा साधारण रूपले भने त्यो पनि एउटा बुलिङ हो। किन मैले चाहिँ त्यो नाम लिएर चाहिँ तपाईँलाई चाहिँ एक करोड रिस उठाइराखेको छु, त्यो एउटा सामान्य बुलिङ भनिन्छ क्या। अब त्योदेखि लिएर चाहिँ अब बसमा चढेको ठाउँमा गएर पाकपुक हान्नेदेखि लिएर पानीको बोतलले हान्नेदेखि लिएर पानी घोप्टाइदिने लेखेर ब्याकप्याक थुतेर फालिदिने, यी सब कुराहरू बुलिङमा पर्छन्। अब बुलिङ भनेको फिजिकल रूपमा मात्रै हुँदैन, देखादेख भएको बेला मात्रै हुँदैन, कहिलेकाहीँ च्याट गरेर कसैलाई धम्काइराखेको हुन्छ, त्यो पनि बुलिङ हुन्छ होइन। अथवा कोही कति बेला त के हुन्छ भने हातको इसाराले पनि बुलिङ भइराखेको हुन्छ होइन। अब बुझ्नेले बुझिहाल्छ, नबुझ्नेले मान्छेलाई अब त्यो थाहा पनि हुँदैन के भनेको हो भन्ने। विभिन्न ठाउँमा विभिन्न कारणले बुलिङ गर्न चाहिँ सकिन्छ।
तपाईँ हाम्रो त शरणार्थी शिविरतिर रहँदा अथवा भुटानतिर रहँदाखेरि प्राय मान्छेको निकनेम हुने गर्थ्यो, जस्तै मलाई पनि कतिजना अभिभावकहरूले सेतै भन भने चिन्नुहुन्छ होइन। हामी बुलिङको धेरै शिकार भएका रहेछौँ। तपाईँ आफू चाहिँ कतिको ग्रसित हुनुहुन्थ्यो अथवा तपाईँ आफूले अहिले यसो एनालाइसिस गर्दा तपाईँ आफूले चाहिँ कतिको बुलिङ गर्नुभएछ
म त अब कस्तो भने सानैदेखि अलिक सिधा स्वभावको मान्छे कि, भन्नाले अर्कोलाई त्यति
भने चाहिँ आफू चाहिँ शिकार भइएछ?
शिकार भएको छु म। जस्तै 4 क्लास 5 6 क्लासमा हुँदाखेरि, 4 5 6 क्लासमा हुँदाखेरि एक दुईजना मभन्दा अलिकति भन्नाले अल्गा बलिया ठुलाहरूले बुलिङ गरेका छन्, तर त्यो सामान्य हो।
जस्तै हामी यसरी हेरौँ न, सामान्य रूपमा लिन सकिँदो रहेछ। हामी कसैको पेन चोरिदिन्थ्यौँ अथवा कसैको चाहिँ ब्याग लुकाइदिन्थ्यौँ अथवा कपी लुकाइदिन्थ्यौँ, त्यो पनि बुलिङै रहेछ नि है।
बुलिङ किनभने किन त्यो गरिन्छ भने मैले यसलाई हेप्न सक्छु भन्ने हिसाबले त्यो गरिन्छ। हेप्नु नसक्ने मान्छेको कहिले गरिँदैन, किताब पनि लुकाइँदैन, प्यान पनि लुकाइँदैन होइन, तर हेप्न सक्ने मान्छेको गरिन्छ क्या।
तर यदि म त्यसको शिकार भइरहेको छु भने चाहिँ अवश्य सुन्ने स्थानहरू छ, त्यहाँ मैले इमिडिएट रिपोर्ट गर्नुपर्छ।
यो बुलिङ त जो कोहीलाई पनि मलाई बुली कसैले गर्यो भन्ने लाग्छ भने त इमिडिएटली कि क्लासरुम टिचरलाई भन्ने हो, कि स्कुलको सोसियल वर्करलाई भन्ने हो, कि प्रिन्सिपललाई डाइरेक्ट भन्ने हो, अथवा नेपाली बोल्ने भाइ बहिनी छन् र अङ्ग्रेजी पर्याप्त बोल्न सकेनन् भने अब मैलाई भने पनि भयो, मैले सम्बन्धित ठाउँमा लगेर चाहिँ यस्तो हुँदैछ भनेर भनिदिन सक्छु।
खैर, म थोरै प्रसङ्ग मोड्न चाहेँ। जस्तै अहिले हाम्रो समर भ्याकेसन छ, समर भ्याकेसनमा चाहिँ हाम्रो अधिकांश भाइ बहिनीहरू चाहिँ घरमै बस्ने होइन, अथवा कतिजना चाहिँ बाहिर घुम्न जाने रहर गर्नुहुन्छ। तर कतिजनालाई चाहिँ म अध्ययन अध्यापन गर्न चाहन्छु अथवा योभन्दा अझै धेरै शिक्षा हासिल गर्न चाहन्छु भन्ने भाइ बहिनी पनि हुन्छन्। जस्तै हाई स्कुलको भाइ बहिनीहरूको कुरा गर्ने हो भने समर प्रोग्राममा चाहिँ अप्पर बाउन्डहरूदेखि लिएर गएर हरेक प्रोग्रामहरू छ होइन, तर कतिजनाले चाहिँ थाहा पाइराख्नु भएको हुन्न। उहाँहरूले हो यो विधालाई राम्ररी सदुपयोग गर्न चाहिँ स्कुलका के के प्रोग्रामहरू हुन्छन् समरलाई?
कस्तो हुन्छ भने विशेष गरेर ELL पपुलेसनको लागि स्कुलमा हाई स्कुल लेभलको समर प्रोग्राम छ, मिडल स्कुल लेभलको समर प्रोग्राम छ होइन, एलिमेन्ट्री स्कुल लेभलको समर प्रोग्राम छ। अब के हो भने सबभन्दा ठुलो इच्छा हो, भाइ बहिनीहरूको इच्छा हो। प्राय अब एलिमेन्ट्री स्कुलमा प्राय भाइ बहिनीहरू जान्छन् समर प्रोग्राममा, मिडल स्कुलमा अलिक कम हुन्छ अनि हाई स्कुलमा त धेरै कम हुन्छ। किनभने अब हाई स्कुलमा पुगिसकेपछि अब भाइ बहिनीहरूलाई अब त्यो के हुन्छ भने कतिवटा डिसिजनहरू आफै बनाउन थाल्छन् क्या, अनि प्राय आमा बाउले भनेको पनि झट्ट सुनिदिँदैनन्, अथवा हामी लिएजनले भनेको पनि कति कहिलेकाहीँ कस्तो हुन्छ भने अङ्कल टाइमै छैन हौ, मलाई त काम गर्नु मन छ पनि भन्छन् होइन। अब मान्नु पनि पर्यो, काम गर्ने इच्छा छ, काम पनि गर्नु पर्यो, घरमा आवश्यक होला होइन, उसको कुनै न कुनै रूपले सहयोग अपेक्षा भन्नाले आशा गरेका होलान् घरमा पनि त्यो छ। तर समर प्रोग्राम जो कोही भाइ बहिनीहरूलाई इच्छा लाग्छ अथवा भाइ बहिनीहरूलाई यदि थाहा छैन र अभिभावकहरूलाई मेरो छोराछोरी चाहिँ समर प्रोग्राममा गएर पढ्दै हुन्थ्यो भन्ने लाग्छ भने यो जुलाईको 9 तारिकदेखि समर प्रोग्राम सुरु हुँदैछ। फर्स्ट डेमै गएर नाम लेखाउन पनि सकिन्छ यदि नाम लेखाएका छैनन् भने। यो चाहिँ म्यान्चेस्टर जहिले पनि
अथवा तपाईँलाई आज भोलि नै सम्पर्क गर्न, मैले भन्न खोजेको तपाईँ भनेर म ग्लोबल कुरो गर्दैछु, कुनै पनि स्कुलमा स्कुल लिएजनहरू हुन्छ, उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर मजाले सकिन्छ। अब कस्तो हुन्छ भने ग्लोबली चाहिँ अब कतिवटा स्कुल डिस्ट्रिक्टमा त लिएजनहरू पनि छैनन् होला। मलाई फोन कल आउँछ यो स्कुलमा त भन्नाले यो ठाउँमा त कोही पनि त्यसरी सहयोग गर्ने मान्छे रहेनछ भन्ने ठाउँबाट पनि मान्छेले मलाई फोन गरेका छन् होइन। र जस्तै म्यान्चेस्टर स्कुल डिस्ट्रिक्टको मैले राम्ररी बुझेको हुनाले, म कार्यरत भएको हुनाले चाहिँ अब म्यान्चेस्टर स्कुल डिस्ट्रिक्टमा चाहिँ समर स्कुल जाने इच्छा छ भने फर्स्ट डेमा आउनुहोस्, सेकेन्ड डेमा आउनुहोस्, थर्ड डेमा आउनुहोस्, समर स्कुल लागेको दिन जतिखेर पनि नाम लेखेर चाहिँ भाइ बहिनीहरूलाई त्यहाँ आउने वातावरण चाहिँ हुन्छ।
तर पनि यदि तपाईँ अरू कुनै स्टेटमा हुनुहुन्छ भने पनि स्कुल प्रशासनसम्म जानुभयो भने अवश्य सहयोग चाहिँ मिल्छ।
कसैलाई मजाले मिल्छ। जस्तै कस्तो हुन्छ भने स्कुलमा ELL department र ELL department एउटा अलिकति छुट्टै खालको हुन्छ कि मेन स्ट्रिमसँग त्यति बुझाबुझ पनि हुँदैन कतिवटा समयमा होइन। जस्तै त्यो ELL डिपार्टमेन्टमा काम गर्ने जो कोही पनि शिक्षक शिक्षिकाहरू छन् अथवा जो कोही पनि मान्छेहरू छन् नि, स्टाफहरू छन्, उनीहरूलाई सम्पर्क गर्ने बित्तिकै उनीहरूले एउटा न एउटा च्यानल मिलाइदिएका हुन्छन्।
अघि भन्दै हुनुहुन्थ्यो एउटा चोटिलो लाग्यो मलाई, अङ्कल मेरो यो छ भन्ने, अथवा चाहिँ साथीहरूले अङ्कल म यस्तो छ भन्ने। कस्तो हुन्छ नानीहरूले अभिभावकलाई चाहिँ थाहा नै नहुने, तर एउटा नानीको लागि अर्को कुनै विद्यार्थी अथवा उसको साथीहरूले फोन गरेर चाहिँ मेरो नानीलाई यस्तो भयो, यस्तो समस्या छ अथवा एपोइन्टमेन्टमा लाने भनेर चाहिँ अभिभावकलाई थाहा नपाइकन अर्कै अभिभावक बनिएर अनि त्यहाँबाट स्कुल स्किप गर्ने चलनहरू पनि हुन्छ, त्यस्तो पाउनु भएको छ?
धेरै छ। यो राम्रो राम्रो प्रश्न लाग्यो मलाई। यसैले नि यो मिडियाद्वारा नि भन्न मन लागेको कुरो थियो होइन। जस्तै कस्तो हुन्छ नि यो मिडल स्कुलमा छाट्टा छिट्टा एउटा दुईवटा हुन्छ, तर हाई स्कुलमा पुगेपछि प्राय आफै फोन गर्ने, अन्त न इङ्ग्लिस भनिदिने क्या, अन्त सिक चाहिँ भन्नु जान्ने होइन, राम्ररी एक्टिङ गर्न जान्दछन् कतिजना भाइ बहिनीहरूले र आफै बाउ अथवा आफै आमा भएर फोन गरेर पनि एब्सेन्ट एक्सक्युज गराउने छन्। अथवा अर्को कस्तो हुन्छ भने नोट लेख्ने, अब हामीलाई त थाहा छ नि।
जस्तै म तपाईँलाई एकै सेकेन्ड रोक्छु, जस्तै मानिलिउँ न मैले तपाईँको इक्जाम्पल दिँदैछु, स्कुललाई फोन गरिसके पछाडि तपाईँको बच्चाको नाम चाहिँ टिका सुवेदी छ भने टिका सुवेदी सिक नो इङ्ग्लिस यति भनिदिने, तर अभिभावकलाई चाहिँ खासै यो कुरो थाहा हुँदैन।
हजुर। भनिदिन्छ, थाहै हुँदैन नि अभिभावकलाई। कस्तो के हुन्छ भने बिहान अब 7 बजी उठ्ने, स्कुल समयमा घरबाट निस्किने होइन, अन्तै जाने अनि अन्तै गएर चाहिँ फोन गर्ने।
ओके, मसँग थोरै समय छ। यस्ता गम्भीर चुनौतीहरूको समाधान गर्न चाहिँ हामी एउटा अभिभावकको ठाउँबाट बसेर के गर्न सक्छौँ त?
अब यो कस्तो हुन्छ भने एउटा दुईजना मान्छेले भन्दा पनि एउटा यो सामाजिक रूपमा एवेरनेस आउनुपर्छ। अनि यो एवेरनेस चाहिँ कुन हिसाबले आउनुपर्छ भन्दाखेरि अभिभावकलाई पनि मेरो छोराछोरी साँच्चीकै स्कुल गयो कि गएन भन्ने पहिलो कुरो चाहिँ जान्नुपर्छ। घरबाट त गयो नि, तर स्कुल पुग्यो कि पुगेन भनेर चाहिँ हप्ता दुई हप्तामा चेक गरिराख्नु चाहिँ पर्छ।
अब हामीले चेक गर्दाखेरि हामीलाई भनिदिँदैन, किनभने म अभिभावक होइन अथवा फाल्टु मान्छे अभिभावक होइन, स्कुलको नियममा अनुसार अभिभावकलाई नै भनिदिनुपर्छ होइन। अनि अर्को कुरो अब भाइ बहिनीहरूले पनि आफूले भन्नाले प्रायः स्पेसली हाई स्कुल जाने भाइ बहिनीहरूलाई भन्न चाहन्छु, आफ्नो जिम्मेवारी चाहिँ राम्ररी लिन सक्नुपर्छ कि मैले यो गलत गर्दैछु, यो गर्नु हुँदैन, मैले गर्नुपर्ने यो हो, यो चाहिँ होइन भन्ने कुरो चाहिँ मजाले छुट्याउन चाहिँ जान्नुपर्छ।
भनेपछि भाइ बहिनीले त अवश्य बाटो बिराउनु भएको छ भने प्रत्येक हप्ता 2 हप्ता अथवा महिना महिनामा हामीले सम्पर्क गरेर चाहिँ बुझिरहन चाहिँ सक्छौँ।
मजाले सकिन्छ। स्कुलले त प्रत्येक दिन फोन गरेर बुझ्दा पनि स्कुलले माइन्ड गर्नेवाला छैन। त्यो स्कुलमा त्यो स्रोत साधन सबै छ अभिभावकलाई अपडेट गराउने होइन। हिजो आज त के सजिलो छ भने ए भाइ बहिनीहरू ढिलो गयो भने पनि एउटा अटोमेटेड फोन कल आउँछ, तपाईँको छोरा अथवा छोरी चाहिँ स्कुल आज आएको छैन, एब्सेन्ट छ अथवा ढिलो भयो भन्ने कुराहरू चाहिँ अटोमेटेड फोन कलहरू पनि आउन थालेको छ। तुरुन्तै फोन गरेर चाहिँ मेरो छोरा स्कुल गएको थियो, के भयो भनेर चाहिँ बुझ्न सकिन्छ।
म आफै पनि 4 वर्षको बच्चाको बाबा, एक दिन स्कुल बस चाहिँ ढिलो भएछ अनि स्कुल सिस्टमबाट चाहिँ मलाई अघि फोन आइसकेको थियो।
हो।
म आफै थोरै त्रसित चाहिँ भइरहेको थिएँ, मेरो छोरा चाहिँ स्कुल बसले पिकअप गरेर।
हो।
त्यस्तो घटनाहरू हुँदै गर्दाखेरि हामी कतिको त्रसित हुनुपर्छ?
त्रसित त एकखाले हुनुपर्छ, किनभने छोराछोरी कहाँ जाँदैछन् भन्ने कुरो त थाहा पाउनु पर्यो। किनभने यहाँ कस्तो नियम छ भने 3वटा टाढी भनेको ढिलो है, 3वटा टाढी भयो भने एउटा एब्सेन्ट हुन्छ। एउटा सेमेस्टरमा 5वटा एब्सेन्ट हुने बित्तिकै त्यसलाई फेल सरह गनिन्छ। यो कुराहरू चाहिँ ख्याल राख्नुपर्ने हुन्छ सबैले।
जस्तै नि मसँग थोरै समय छ, समयले साथ दिएछ भने म धेरै प्रश्न चाहिँ छ तपाईँसँग, तर प्री स्कुल अथवा किन्डर गार्डनतिर भर्ना हुन चाहिँ एकदमै धेरै समस्या हुन्छ भन्ने चाहिँ गर्नुभएको छ अभिभावकहरूले।
हजुर। हो। किन्डर गार्डनमा भर्ना हुन समस्या हुँदैन, प्री स्कुलमा भर्ना हुन समस्या हुन्छ। किनभने अब हाम्रा अभिभावकहरू प्राइभेट स्कुलमा पठाउन अब अलिकति हाम्रो आर्थिक स्थिति कमजोरी भएको हुनाले प्राइभेट स्कुलमा पढाउन सकिँदैन। अब प्री स्कुल भनेको कस्तो हुन्छ भने लिमिटेड सिट भएको स्कुल मात्रै छ, 3-4वटा ठाउँमा छ छन त होइन, 3वटा ठाउँमा छ होला हाम्रो म्यान्चेस्टर स्कुल डिस्ट्रिक्टभित्रमा। अनि त्यसमा पनि लिमिटेड छ। अब क्लास फुल हुने बित्तिकै अब वेट गर्नुपर्छ कि कुनै बसै सर्नु पऱ्यो कि कुनै सिक भएर आउन सक्नु भएन लामो समय कि त्यस्तो स्पट हेरेर रुँगेर चाहिँ बस्नुपर्ने हुन्छ। र प्री स्कुलमा चाहिँ किन्डर गार्डन अथवा ग्रेड 1 ग्रेड 2मा जस्तो भर्ना लिन अप्ठ्यारो छ स्कुल डिस्ट्रिक्टलाई होइन। तर भने भर्ना चाहिँ लिन्छ, लिँदै नलिने चाहिँ होइन, वेटिङ लिस्टमा बस्नु जरुरी पर्छ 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 मिठो हुन्छ हो।
केही समय चाहिँ प्रतीक्षा गर्नुपर्छ, प्रतीक्षाको फल मिठो हुन्छ। जस्तै नि हाम्रो भाइ बहिनीहरू, अधिकांश भाइ बहिनीहरू, सबै त भनेको छैन तर जेनरलमा हेर्नु भने अधिकांश भाइ बहिनीहरू चाहिँ जब हाई स्कुल सक्नुहुन्छ त्यसको लगभग 80% मात्रै कलेज जानुहुन्छ, लगभग त्यसमा पनि 45%तिरले मात्रै ब्याचलर डिग्रीहरू गरेको कथाहरू सुनिन्छ र 10%तिर मात्रै मास्टर्स अथवा पिएचडीसम्मको कल्पना गरिन्छ।
सही कुरो, सही कुरो। हो।
केले छेकिरहेको छ कलेज जानलाई?
खासै अब कस्तो हुन्छ भने एउटा यो फ्यामिलीको समस्या हो होइन। कस्तो हुन्छ भने अब हामी भनेको वेल सेटल्ड भइसकेकै छैनौँ। हामी अझै अधिकांश अपार्टमेन्टमा बस्छौँ, अपार्टमेन्टमा बसेको दुःख आफ्नै ठाउँमा छ होइन। अब अभिभावकको पनि कमाइ ठुलो हुँदैन, धेरै हुँदैन। अब सानोतिनो एकदम बेसिक लेभलको काम गरेर, अब हामी नै भनौँ न बेसिक लेभलको काम गरेर बस्नुपर्छ। र कतिवटा चाहना इच्छाहरू हुन्छन्, अब राम्रो गाडी किन्ने इच्छा हुन्छ होइन, राम्रो खाने राम्रो लाउने इच्छा हुन्छ। अब त्यतापट्टि इम्पोर्टेन्ट हुन्छ क्या, कलेज कन्टिन्यू गरौँ भन्दा पनि त्यतापट्टि चाहिँ पहिला निप्ट्याउँ, अनि बरु समय रहेछ भने चाहिँ बरु कलेज जाउँला भन्ने धेरैजनाको सोच चाहिँ हुन्छ हुन चाहिँ। अब त्यो पनि अब त्यो गलत हो भन्न मिल्दैन, किनभने बच्नु त सबभन्दा ठुलो कुरा हो नि, पढ्नु त्यहाँदेखि पछाडिको कुरा हो र बस्नु र एउटा साधारण लाइफ बिताउँ भन्नेपट्टि चाहिँ पहिला जान्छन्। तर कतिजना भाइ बहिनीहरू चाहिँ रहरले पनि गर्छन्, सपोर्टिभ प्यारेन्ट्सहरू हुँदा पनि होइन म बरु कामै गर्छु भन्ने पनि जान्छन्, कम्युनिटी कलेज जान्छु, न कम्युनिटी कलेज जानु नराम्रो होइन, कम्युनिटी कलेज जान्छु, एउटा दुईवटा विषय लिन्छु
तर पनि उसलाई चाहिँ युएनएचले एक्सेप्ट गर्दा गर्दै अथवा त्योभन्दा स्ट्यान्डर्ड कलेजले एक्सेप्ट गर्दा गर्दै आफै नेग्लेक्ट चाहिँ गर्छन्।
गर्दा गर्दै गर्छन्, कतिजनाले गर्छन्।
कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद मलाई बोलाइदिएर दुई चारवटा कुरा सुनिदिनु भएकोमा। Thank you.
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्थ्यो कार्यक्रम खुला विचार। यो कार्यक्रम हरेक मङ्गलबार बेलुका 11 बजे र बुधबार बिहान 8:30 बजे म्यान्चेस्टर पब्लिक टिभीमा प्रसारण हुन्छ र यसको अलावा तपाईँहरूले हामीलाई सामाजिक सञ्जाल र युट्युबमा पनि अवलोकन गर्न सक्नुहुन्छ। आज भने स्कुलका गतिविधि र स्कुलमा देखिने समस्याको बारेमा मसँग म्यान्चेस्टर स्कुल डिस्ट्रिक्टका स्कुल लिएजन टीका सुवेदी हुनुहुन्थ्यो। स्कुलको विषयमा हामीले बहस गऱ्यौँ।
मसँग मेरा टेक्निसियन द्वय रोजिना र डेभिड सहित तपाईँको प्रस्तोता सिएम निरला पनि यो हप्तालाई बिदा माग्न चाहन्छौँ। अर्को हप्ता यस्तै रोचकिलो बहसका साथ उपस्थित हुने जानकारी गराउँदै आजलाई भने हाम्रो सम्पूर्ण युनिट बिदा हुन चाहन्छ। हवस् त, नमस्कार।